नमस्ते, यहाँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल श्रेया रिया फनमा। यहाँहरू सबै कस्तो हुनुहुन्छ? सबै आरामै हुनुहुन्छ होला। तिज मनाइरहनु भएको छ, ह्याप्पी तिज। अब भोलि लास्ट दरखानी, पर्सि त व्रत भइहाल्यो। जति रमाउने, जति नाच्ने, गाउने, उफ्रिने, अब भोलि लास्ट, पछि त सबै व्रत लिएर नुन नखाएको कुखुरा जस्तै हुने होला। के गर्ने होला, यस्तै छ। म पनि आज दरकै लागि मलाई अर्डर आएको थियो खजुरी र बर्फी बनाउनको लागि। अनि म चाहिँ बर्फी चाहिँ मैले बनाएँ फ्रिजमा सेट गर्न राखिसकेको छु। अस्ति पनि मैले बनाएकै हो बर्फी चाहिँ होइन। अनि एउटा चाहिँ म देखाउँछु। यहाँ चाहिँ मैले बर्फी जमाउन राखेको छु होइन। यस्तै अरू पनि छ। यो चाहिँ अब एकछिनमा काट्ने हो होइन। अनि म चाहिँ अब खजुरी बनाउन गइरहेको छु। बर्फीको रेसिपी त मैले अस्ति नै पनि हालिसकेको छु, हेर्नु होला यहाँहरूले गएर रिया श्रेया फन युट्युब च्यानलमा। अब चाहिँ म यो खजुरी बनाउन गइरहेको छु। बर्फी र खजुरीको अर्डर आएको मलाई भोलि दरको लागि। भोलि लास्ट दर हामी पनि मनाउनु पर्ने, खै हेरौँ। अन्त मनाउँदैछौँ, खाँदैछौँ, नाच्दैछौँ, उफ्रिँदैछौँ, हामी पनि यस्तै हो। र अब चाहिँ म यो खजुरी बनाउनुको लागि हामीलाई के के चाहिन्छ भनेर म देखाउन गइरहेको छु। अब पहिले त यहाँ एउटा आटा मुस्नको लागि भाँडा म चाहिँ अब देखाउँदै जानेछु। म चाहिँ अब खजुरी बनाउनको लागि के के चाहिन्छ भनेर देखाउन गइरहेको छु। खजुरी बनाउनको लागि सबैभन्दा पहिले मैदा, मैले चाहिँ यहाँ 2 केजी मैदाको खजुरी बनाउन गइरहेको छु। यहाँ मसँग छ ब्राउन सुगर। म चाहिँ सिधा त्यो व्हाइट सुगर युज गर्दिनँ। म चाहिँ जहिले पनि खानेकुराहरूमा यो ब्राउन सुगर युज गर्छु। यहाँ छ घिउ, भर्खर मैले ताजा ताजा खारेको घिउ। यहाँ छ ल्वाङ सुकुमेलको धुलो र मसँग छ यहाँ दुध र एउटा आटा मुस्नको लागि यो बल। मलाई खजुरी बनाउनको लागि यति सामानहरू चाहिन्छ। र मैले यहाँ बर्फी पनि बनाएको छु, दुध बर्फी। यो चाहिँ रेडी भइसकेको छ। अब यसलाई कटिङ गर्न बाँकी छ। मैले अलरेडी सेप दिइसकेको छु हिजै। अरू पनि छ मसँग फ्रिजमा। यसलाई चाहिँ अब कटिङ गर्ने टाइम भएको छ। मलाई चाहिँ आज भोलिको लागि बर्फी र खजुरीको अर्डर आएको हो र म कसरी बनाउँछु म देखाउँदै जानेछु। मैले चाहिँ यो बलमा 2 केजी मैदा राखेको छु र यसमा म सबैभन्दा पहिले भर्खरै मैले तातो तातो खारेको आधा केजी घिउ यसमा राख्न गइरहेको छु। यो चाहिँ आधा केजी घिउ हो। यसलाई चाहिँ म यसरी मोल्छु। साथै म यसमा सुरुमै यो ल्वाङ सुकमेलको धुलोलाई पनि राखिदिन्छु र यसमा म ब्राउन सुगर पनि एड गर्दैछु। अब यसलाई म राम्रोसँग सबै एकै समान हुने गरी यसलाई म यसरी मुस्दै जानेछु। यहाँहरूले पनि हेरेर घरमै तातो तातो मिठो मिठो गुलियो खजुरी बनाएर खान सक्नुहुनेछ। हेर्नुहोला, त्यसको लागि सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनुहोला। त्यसरी यसलाई राम्रोसँग सबैतिर मिलाएर मुछ्नुपर्छ। हुन त अब हजुरहरू कतिपयले त बनाएर खानु पनि भएको होला, र पनि मैले यसो जानेको कुरा मैले देखाउन खोजेको हुँ। म चाहिँ यसमा नरिवल राख्दिनँ, कसैले चाहिँ अब नरिवलको धुलो पनि राख्न सक्नुहुन्छ होइन, राख्नु पनि हुन्छ। अब नरिवलको धुलो राखेर बनाउँदाखेरि चाहिँ छिटै डढ्छ, त्यो नरिवलको धुलोले गर्दाखेरि छिटै नै डढ्ने हुनाले मैले चाहिँ नरिवलको धुलोलाई यसमा राखिनँ। मैले चाहिँ खालि लङ सुकुमेलको धुलो मात्रै राखेँ। लङ सुकुमेलको धुलो राख्दाखेरि बास्ना पनि मिठो, खाँदाखेरि टेस्टी हुन्छ। र यसरी नै यसलाई राम्रोसँग सबै बराबरी यसरी मिलाउने। र यसमा म अब दुध पनि राखिदिन्छु। यसलाई अब मैले राम्रोसँग सबैतिरबाट यसरी मुस्दै जानेछु। यो चाहिँ 2 केजीको अर्डर थियो, 2 केजी मैदाको खजुरी। भोलि अब तिज बनाउने रे, भोलि अब हाम्रो लास्ट दर खाने दिन। सबैजना यसपालि त धेरै नै दर खाइरहनु भएको छ, नाचगान गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ चेलीबेटीहरू। हामी पनि परदेशमा अलिअलि आफूले सकेको गरि नै रहेछौँ। आफ्नो परम्परा आफ्नो चलिआएको गर्नै पर्यो, मान्नै पर्यो। अब चाहिँ म यसलाई यसरी मुछिसकेँ यसलाई सबैतिर। अब चाहिँ यसलाई म 2 घन्टा चाहिँ यतिकै कभर गरेर म छोडिदिनेछु। त्यस पछाडि म हजुरहरूलाई फेरि देखाउँदै जानेछु। यहाँ चाहिँ अब यो खजुरीको लागि पिठो रेडी भइसकेको छ। यो मोलेर यहाँ देख्न सकिन्छ। अब चाहिँ यो बनाउनको लागि रेडी भइसक्यो। र अब म यहाँ बर्फीलाई पनि काट्न गइरहेको छु। अब म यो कटिङ गरेर देखाउने छु। अब चाहिँ म यहाँ यो बर्फीलाई कटिङ गर्न गइरहेको छु। यो चाहिँ रेडी भइसक्यो। अब यसलाई म पिस पिस गर्दैछु। यसलाई मैले कटिङ गरिसकेँ। अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ बर्फी रेडी भयो। मैले काटेर यसलाई रेडी गरेँ। अब यसलाई म प्लेटमा यसरी राख्नेछु। अब चाहिँ तिज स्पेसल मैले बनाएको बर्फी रेडी भएको छ। यहाँ देखिन्छ है, यहाँहरूले पनि देख्न सक्नुहुनेछ। यहाँहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। अस्ति मैले रेसिपी पनि राखेको छु श्री हरिया फन युट्युब च्यानलमा गएर यहाँहरूले हेरेर त्यसमार्फत हजुरहरूले आफैले पनि घरमा दुधको बर्फी बनाएर खान सक्नुहुनेछ। अब तिज त सकिन लाग्यो, अब तिहार आउँदैछ। दाजुभाइहरूको लागि मिठाई बनाउन चाहनुहुन्छ भने हजुरहरूले रेसिपी हेरेर बनाउन सक्नुहुनेछ। यो चाहिँ मैले आज बनाएको हो, आजको अर्डर हो यो। अब अरू पनि म कटिङ गर्छु। यो चाहिँ पहिलो ट्रेको चाहिँ मैले कटिङ गरेँ। अब म बिस्तारै अरू पनि कटिङ गरेर म अब डब्बामा राख्नेछु र भरे बेलुका म यसलाई सेन्ड गरिदिन्छु। अहिले चाहिँ म यहाँ खजुरी बनाउन गइरहेको छु। म चाहिँ यसरी बनाएर राख्छु अनि एउटा एउटा गरेर यसरी म हाल्दै जानेछु। यो चाहिँ अलि साह्रो साह्रो नै हुनुपर्छ यो पिठो चाहिँ। यसरी एउटा एउटा गरेर राख्दै जानेछु। म चाहिँ खजुरी बनाउँदा जहिले पनि यो साँचोमा बनाउँछु। यो चाहिँ मैले नेपालबाट मगाएको हो। यसमा चाहिँ मैले बनाउने गरेको छु यसरी। यसमा चाहिँ जस्तो बुट्टा बनाए पनि डिजाइन डिजाइनको छ। अनि यसरी बनाउने गरेको छु मैले खजुरी। पिठो चाहिँ यो अलिक साह्रो साह्रो नै हुनुपर्छ, गिलो भयो भने त्यो फुल्दैन। यसो गरेर यसरी हाल्छु मैले। यो साँचो मगाएको थिएँ नेपालबाट, धेरै सजिलो भएको छ मलाई यो खजुरी बनाउनको लागि। यसमा डिजाइनहरू धेरै नै छ, 5 वटा डिजाइन छ यसभित्र। म चाहिँ यसरी बनाउँछु। अब मैले यहाँ खजुरी बनाउँदैछु र म कन्टिन्यू देखाउँदै जाने पनि छु, हेर्दै जानु होला। म चाहिँ यहाँ खजुरी तार्दैछु। अलिअलि मैले बनाइ पनि सकेको छु। आजको तिज स्पेसल खजुरी यहाँ बन्दैछ, बनाउँदै राख्दै पनि छु म यहाँ। गर्मी यस्तो छ नि यो इजरायलमा, कुरा गरेर साध्य छैन। यस्तो गर्मी, यस्तो गर्मी, 24 आवर एसीमा बस्नुपर्ने। यसरी बनाएर राख्छु अनि एउटा एउटा यसरी राख्दै जान्छु सजिलोको लागि। यसो गर्दाखेरि चाँडो पनि हुन्छ, छिटो पनि भयो। चाँडो र छिटो त एउटै हो। फन गरे जस्तै भइरहेछ आज। नामै त श्रेया रिया फन, फन गर्दै बनाउँदै। यसमा चाहिँ 15 पिस जान्छ। फ्राई प्यान पनि मेरो अलिक ठुलो छ, यसमा चाहिँ 15 पिस अट्छ एकचोटिमा। बिस्तारै बिस्तारै बनाउने, एकदम स्लो ग्यासमा बनाउनु पर्छ, किनभने आगोलाई धेरै ठुलो बनाउँदाखेरि छिटै डढ्छ नि त। त्यही भएर सानो ग्यास बनाएर बिस्तारै बनाउनु पर्छ क्या यो खजुरी बनाउँदा, नत्र फेरि कालो हुन्छ डढेर। अलिक टाइम लाग्छ खजुरी बनाउँदा चाहिँ। यहाँ देखिरहनु भएको छ, यहाँ खजुरी बन्दैछ। यहाँ चाहिँ मैले अलरेडी बनाइ पनि सकेँ, बन्दै पनि छ। यति चाहिँ मैले बनाइसकेँ। यो चाहिँ यहाँ चाहिँ 30-40 वटा जति मैले बनाइसकेँ। यहाँ छ 15वटा, अनि यहाँ अलिकति बाँकी छ यहाँ पिठो। यसरी बनाउँछु म चाहिँ, बिस्तारै बिस्तारै बनाउनु पर्छ खजुरी बनाउँदाखेरि। खजुरी बनाउनलाई त खासै केही त चाहिँदैन, मैदा, तेल, अलिकति लङ सुकुमेलको धुलो, चिनी, दुध, घिउ, सबैभन्दा पहिले त घिउमा यसलाई मैदामा घिउ राखेर मोल्ने, तातो तातो घिउले झान्ने, अनि त्यसलाई मोल्ने मजाले, त्यसलाई फेरि राम्रोसँग चलाउने, अनि त्यसमा हामीले त्यो ल्वाङ सुकमेलको धुलो एड गर्ने, त्यस पछाडि हामीले चिनी एड गर्ने, अनि त्यसलाई राम्रोसँग मुछ्ने, अनि त्यस पछाडि फेरि हामी दुध, थोरै दुध राखेर त्यसलाई 1-2 घन्टाको लागि त्यसलाई मोलेर अनि 1-2 घन्टाको लागि हामी छोडिदिनेछौँ। त्यस पछाडि बनाउँदै जाने। मैले सिरियली देखाइ पनि रहेको छु, हजुरहरूले पनि बनाउनु होला। मैले चाहिँ अब 100वटा खजुरी, 100 पिस खजुरी बनाइसकेको छु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ 100 पिस छ। यो भोलिको अर्डर हो। यो चाहिँ हजुरहरूलाई मन पर्यो कि परेन? आज मैले खजुरीको रेसिपी पनि हजुरहरूलाई देखाएँ। यस्तो भएको छ अहिले खजुरी। सबै मैले बनाइसकेँ। 100 पिस मिठाई, 100 पिस खजुरी, 100 पिस बर्फी मैले बनाइसकेको छु। यो चाहिँ अर्डरको, भोलि उहाँहरू दर खाने प्रोग्राम छ अरे, त्यसै कारणले गर्दा उहाँहरूले अर्डर दिनुभएको थियो र फाइनली मैले सबै रेडी गरिदिइसकेँ। यसमा 50 पिस, यो अर्को उसमा 50 पिस छ जम्मा। टोटल यो चाहिँ 50 50 100 पिस छ। यो चाहिँ भोलिको स्पेसल दरको लागि। र मैले मिठाई पनि रेडी गरिदिइसकेको छु। यहाँहरूलाई कस्तो लाग्यो मेरो यो खजुरीको रेसिपी? यहाँहरूले पनि मन पराइदिनु हुनेछ भन्ने आशा राख्दछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई बनाएर खाने इच्छा छ भने भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुनेछ, हेरी पनि दिनुहुनेछ होला। र कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला र नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, हाम्रो च्यानललाई मन पराइदिनु होला। हजुरहरूको माया साथ र सपोर्टले गर्दा नै अलिअलि गरेर हामी अगाडि बढिरहेका छौँ। रिया श्रेया फन, रिया श्रेया फन होइन, श्रेया रिया फन युट्युब च्यानल हेरिदिनु होला भन्दै म आजको लागि यो मेरो खजुरीको रेसिपीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, गुड नाइट, शुभरात्रि, लाइला तोफ, बाई।